यति बेला अहिले चाहिँ कोरियामा छौँ। गुल्मी सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गरेको रेसुङ्गा सांस्कृतिक झलक भाग 3 को लागि हामी नेपालबाट पुराना कलाकार दाईहरू अग्रज कलाकारको साथमा हामी यहाँ आएका थियौँ र आज यति बेला हामीलाई हाम्रो टिमले कोरियाको एउटा सोल टावर टुरको लागि घुमाउनको लागि लिएर आउनु भएको छ। मेरो साथमा पुराना वरिष्ठ हाम्रो गुल्मेली गायक हुनुहुन्छ बोमबहादुर कार्की दाई।
ए मैले हिजो बेसरी गीत गायो, आज गीत चाहिँ टावरमा गएर फेरि गाउँला भनेको छौँ।
हजुर,
असाध्यै रमाइलो भएको छ। हाम्रो बहिनीले हिजो कार्यक्रम एकदम राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। एउटा गीत गाउँछु भनेर स्टेजमा चढेको तिनवटा गीत गाउँछु, चारवटा गीत गाउँछु भनेर पछि त दाइले अलिकति कम गर्नुपर्ने भन्ने अवस्था पुऱ्याउनु भयो।
हाम्रो भेना हुनुहुन्छ यता,
नमस्ते सबैलाई।
गुल्मेली भेना, गुल्मेली दाई पनि यही हुनुहुन्छ। हाम्रो पत्रकार दाई नै यही हुनुहुन्छ। यता मेरो साथी सोनिका,
Hi everyone, happy birthday, happy birthday. आज रूपाको बर्थडे छ and I would like to wish her happy birthday. उसले सोचेको चाहेको सबै कुरा पुरा होस् र तपाईँहरू पनि रूपालाई धेरै माया गर्नुहुन्छ भन्ने थाहा नै छ। Thank you so much.
हाम्रो सुमन दाई हुनुहुन्छ है।
हेलो नमस्ते यहाँहरू सबैजनालाई, आज यो लाइभ हेरेर बस्नुभएका सबैलाई नमस्ते। म कलाकार खुमन अधिकारी। रूपाको आज बर्थडे पनि हो। Happy birthday to you Rupa. एकदमै अझै प्रगतिको शिखरमा पुग्नु, अझै कति छ गर्न बाँकी, सब सोचेका आँटेका कुराहरू पुग्दै जाउँ है।
Thank you.
ह्याप्पी बर्थडे टु you भन्दै यहाँहरू सबैले हामीलाई माया गर्नुभएको छ, हामी सम्पूर्ण कलाकारलाई अझै माया गर्दै जानुहोला।
हस्, thank you दाई।
हामी अहिले कोरियाको सोल टावरमा छौँ। सोल टावर चढ्नको लागि तलबाट टिकट लिएर माथि आइसकेका छौँ। अब यहाँ रेडी भएर लाइन बाई लाइन टावर चढ्दै यो उसमा के अरे केबल कारमा चढेर टावरमा जानुपर्ने यहाँको सिस्टम, त्यसले गर्दा हामी रेडी अवस्थामा रहेका छौँ।
नमस्ते।
Thank you.
हाम्रो गुल्मी समाजका अध्यक्ष दाई पनि हुनुहुन्छ मलाई कोरिया ल्याउनको लागि
नमस्ते सबैलाई।
यो कोरियाको यो टावर चढ्ने टिकट चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु एकचोटि।
यो अवसर थियो। दाई केही भन्नुहुन्छ हिजोको कार्यक्रमको बारेमा? यसो भनिदिनु न।
कार्यक्रम एकदमै ग्रान्ड सक्सेस भयो। हाम्रो रूपा घरती मगरले पनि आफ्नो राम्रो पर्फर्मेन्स दिनुभयो र आज उहाँको जन्मदिन, ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you दाई।
हामी साँझ केक काटेर फेरि बर्थडे मनाउँदैछौँ। हेर्नुहुने कोरियाको पनि हेर्नु भएको छ क्या हो?
हेर्नुभएको होला।
जस कोरियामा रहनुहुने, स्पेसल्ली कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो प्रोग्राम ऐतिहासिक रूपमा सफल बनाइदिनु भयो।
बाक्लो उपस्थितिले कार्यक्रम एकदमै राम्रो रमाइलो भएको छ। सो कोरियावासी हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु हाम्रो तर्फबाट। र हाम्रो सोनिकाको पनि खतरा थियो नि त डान्स, छैन?
ए खतरा होइन, के के थियो के के थियो त्यसका बारे बुझ्न गाह्रो।
हाम्रो साथी चाहिँ अलिकति कमेडियन पनि है।
I really love to make fun, that's all. Take it positive है, वाउ नेपाल पोजिटिभली हेर्नु होला। That's all I can say. Thank you so much.
के अरे सोनिका जहाँ पनि त्यही प्रमोसन हो कि
जहाँ जान्छु त्यही
सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु र मेरो बर्थडे विस गर्नुहुने तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई विस गर्नुभएको छ। अब आजमा चाहिँ हामी कोरियामा रहनेछौँ। हाम्रो गान्धीव दाई हुनुहुन्छ, एकदमै कलाकारलाई माया गर्ने, आफू पनि कलाकार मोडल, कोरियामा बसेको 8-10 वर्ष भइसक्यो नि दाई। ए हाम्रो दाई ह्यान्डसम दाई हुनुहुन्छ है,
ह्यान्डसम चाहिँ छैन है, यो चाहिँ अति हो।
होइन? देखिराख्नु भएको छ धेरैजनाले। हाम्रो यहीँ कोरियाबाट पनि हेर्दै हुनुहुन्छ हाम्रो धेरैजनाले। सबैजनाको कमेन्टहरू लिन पढ्न नसकिएला, सबैजनालाई धन्यवाद, सबैजनालाई सम्झेका छौँ भन्न चाहन्छु।
हेलो, हजुर हजुर,
फोटो पठाइदिन्छु, हालिदिन्छु, देख्यो भने
हाम्रो माउनु त हराइ लाग्छ होला।
बिस्तारै गीत गाइदिनु न दाइ एउटा, बिस्तारै के, बिस्तारै पानको पात दाइ, बिस्तारै।
त्यही त टुङ्दिनु टाइम कति लाग्छ यहाँ?
माथि गएर।
ए माथि गएर यिनले पनि गाउँछन् गीत त अहिले।
भन्छु आज मनका कुरा सुन्छु भने
मनका कुरा
सुगम दाई यहीँ हुनुहुन्छ है, त्यो गाउने होइन? सुगम दाई यहीँ हुनुहुन्छ, दाइले गाउनुहुन्छ नि।
यहाँ त कता हाम्रो न तल न माथि, यहाँ त भेट्नु नै हुँदैन
कहाँ हुनुहुन्छ दाइ र?
गाउँछु नि, हाम्रो स्वर पनि को भन्दा को कम छ रे, कोइली काग भन्दा कम छैन I guess है।
अब। माथि गएपछि माथि भेट्ने हो होइन।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मिस भन्नुभएको छ।
कोहीले होइन कहाँ।
अभागी, कस्तो अभागी, भाग्यमानी लेख्नुपर्छ, नाम पनि कस्तो डर लाग्छ।
तपाईँहरू कहाँ हुनुहुन्छ भन्नु त?
Soni, you are really sweet, thank you so much. हामी पनि जाने, आउनुहोस् न साथमा, घुम्नको मजा त्यो तपाईँलाई भन्दा कसलाई थाहा होला।
तपाईँ के जाने भनेको होइन होला? ल
Happy birthday to you my lovely sis भन्नुभएको छ भक्तजीले।
फर्किनुहुन्न
That's really great.
त्यस्तो गर्नुहोस्, नफर्किने भयो
तिमीलाई बर्थडे विस गर्नेलाई चाहिँ के भन्न चाहन्छु? माया देखा जसले रूपा भनेर माया गर्ने दर्शकहरूलाई चाहिँ what you want to say Rupaji?
Thank you so much, thank you so much सबैजनालाई मलाई विस गर्नुभएकोमा।
भेट्ने भयो त्यो साँझ हो कि
तपाईँहरूको विस मलाई अलवेज लागिरहनेछ।
भेट्न मिलेन भने साँझ त्यतै खानासाना खाँदा बस्दा त्यतिखेर हो।
Oh, that's really great. आज मैले दुईचोटि बाँटेको।
अब अन्त उता अब कहाँ बाहिर त सम्भवै हुँदैन।
सो इन्जोय गरेर राख्नु भएको छ रूपाजी, तपाईँको इन्टरभ्यू लाग्छु ल अहिले। वाउ तरिकाले।
वा तरिकाले सबैजनालाई धन्यवाद। धेरैजनाले हेर्दै हुनुहुन्छ। एकदमै लाइनमा छौँ हामी अहिले। कुन टावर रे दाइ घुम्न जानु लाग्यो? सोल टावर। हामी केमा जान्छ अरे दाइ? ए सरी, केबल कारमा घुम्न जान्छौँ। मेरो टिकट कहाँ गयो? ए सब कोरियनहरूको बिचमा हामी चार पाँचजनाहरू चाहिँ हल्ला गर्दै हिँडिराखेको अवस्था।
त्यहाँको साधन छ भने हजारको हाराहारी छ कि
त्यस्तो आएन भने रस फेरि
कति लाइन कति लाग्नुपर्छ दाइ?
लाइनमा बस्नु न अब यता चाहिँ।
लाइन कति लाग्नुपर्छ अझै? सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ गीत पनि सुनाउनु भन्दै हुनुहुन्छ, गीत गाउने रहर छ तर यहाँ अब के गायो के गर्यो यिनीहरूले भन्ला फेरि यहाँ कोरियनहरूले, त्यो भएर अहिले चाहिँ नगाउने, माथि मेन टावरमा पुगेर चाहिँ गीत गाउने है दाइ।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी सरल हो बमबहादुर कार्की दाजु।
सोल ल मर्स्याङदी सोल ल
आज टावरमा गएर गीत गाउनुपर्छ।
कसरी गाउनु दाइ? यसो गर देउता जस्तो।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी
मर्स्याङदी सरल
हे ले ले ले
दाइ यसो हल्ला गर्दा गाली गर्दैन हामीलाई त,
रमाइलो
मारिहाल्छ यहाँ रगेल छ।
न
यहाँ कटा हान्छ नि फेरि।
कोट्टा हान्छ कि त्यही भएर।
लाइन लाइनमा।
दाइ लाइन लाग्नु न। सबैजनालाई धन्यवाद। अहिले फेरि 15-20 मिनट पछाडि मैले यो ठाउँको लाइभ दिनेछु। हुन त धेरैजना कोरिया आइसक्नु भएको छ, धेरैलाई थाहा छ होला यहाँको बारेमा। थाहा नभएकाहरूले पनि लाइभबाट प्रत्यक्ष हेर्न पाउनुहुनेछ। हामीले प्रत्यक्ष दिनेछौँ, रमाइलो गर्नेछौँ। धेरै दिन भएको थियो म अनलाइन आउन नपाएको। मेरो आज विशेष गरेर जन्मदिन पनि परेको, यही अवसरमा चाहिँ लाइभ आउने कोसिस गरेको छु। सबैजनालाई धन्यवाद विस गरिदिनु भएकोमा। तपाईँहरूको आशीर्वाद माया मलाई सधैँभरि रहिरहनेछ भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिलेलाई बिदा हो है त भेना।
ल हुन्छ, बाई।
हस्, thank you, thank you. म एकैछिन पछाडि फेरि लाइभ आउनेछु ल।
यो भिडियो हेरिसकेपछि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।